केही दिनदेखि घटिरहेको बजार आज पनि घटेको छ। के बजार चाहिँ क्र्यास हुन खोजिरहेको छ? आजको क्यान्डलको साइज हेर्दा खासै बजार चाहिँ तेजले घटेको देखिँदैन, तर रिभर्सल पनि हुन खोजेको देखिएको छैन। आजको क्यान्डललाई कसरी विश्लेषण गर्ने र अब बजार चाहिँ कतातिर जान सक्छ, ब्रेकडाउन गरेर तल जानको लागि आज बेस पो बनाएको हो अथवा केही रिभर्सलको सङ्केत चाहिँ दिन खोजिरहेको छ, यो विषयमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। साथै नेप्सेलाई 5 मिनट, 15 मिनट, आवरली र डेली विभिन्न टाइम फ्रेममा मार्केट स्ट्रक्चर म्यापिङ पनि गर्नेछौँ र नेप्सेको पोसिबल डिरेक्सन प्रेडिक्सन गर्नुको साथै नेप्सेमा कस्तो किसिमको रणनीति बनाउने भनेर छलफल गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुमा आज दिनभरको बजार कस्तो रह्यो भन्ने विषयबाट सुरु गरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही तल आयो, तल्लो लेभलमा केही साइड बसेर चाहिँ बजार एग्रेसिभली रिकभर गर्ने प्रयास गर्दै थियो, तर अलिकति माथि पुग्ने बित्तिकै फेरि बजार चाहिँ तल आएर बन्द भएको देखिन्छ। र सर्फेसली हेर्छौँ भने हिजो र आजको मार्केटलाई कम्बाइन गर्ने हो भने अहिले 5 मिनटको टाइम फ्रेममा चाहिँ बजारलाई एउटा साइडवेज मार्केटको रूपमा चाहिँ लिन सकिन्छ। माथिबाट एक लेभल घटिसकेपछि तल्लो लेभलमा आएर साइडवेज खेलिरहेको रूपमा चाहिँ देखिन्छ। यदि हामी 15 मिनट्स टाइम फ्रेम हेर्छौँ, 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ माथिबाट तेज घटिरहेको देखिन्छ। माथिबाट तेज घटेको हुनाले अहिले बजार चाहिँ एउटा रिकभरी फेजमा जान खोजेको हो कि भन्ने टाइपमा चाहिँ यसलाई लिन सकिन्छ। माथिबाट घटिरहेको अवस्थामा यो लो चाहिँ कन्फर्म भइसकेको र अब बजार पुलब्याकमा जान खोजिसकेको आधार चाहिँ देखिँदैन, तर भेरी हाई चान्सेस मार्केट एक लेभल घटेको हुनाले एउटा रिकभरी अथवा एउटा पुलब्याक मुभ चाहिँ जान सक्ने सम्भावना चाहिँ धेरै रहन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर म्यापिङ गर्ने हो भने अहिले बजार चाहिँ क्लियरली बेरिस इन्डिकेसन देखिन्छ। माथिबाटै मार्केटले चाहिँ पटक पटक 2800लाई रिजेक्सन गरेर तल आएको देखिन्छ। एक लेभल घट्यो, मार्केटको अगाडिको हाइको लोवर हाई बनाएर तल झरेको हुनाले 15 मिनट्समा क्लियरली सार्प बियरिस रहेको देखिन्छ र अहिलेसम्म कुनै रिभर्सलको इन्डिकेसन मिलिसकेको छैन। यदि हामी आवरली टाइम फ्रेममा हेर्छौँ भने आवरली टाइम फ्रेममा बजार चाहिँ एउटा क्रुसियल लेभलमा आइपुगेको छ, सिग्निफिकेन्ट लेभलमा चाहिँ मार्केटलाई देखिन्छ। मैले पटक पटक हजुरलाई रेगुलर भिडियोमा सेयर गरिरहेको कुरा, मार्केट चाहिँ 2608देखि 2660को लेभल चाहिँ एउटा डिमान्ड जोन हो र यो लेभलबाट चाहिँ बजार फर्किन सक्छ भन्ने कुरा सधैँ सेयर गरौँ र मार्केट अहिले त्यही लेभलमा आइपुगेको छ र त्यो लेभलबाट चाहिँ मार्केटले केही रियाक्सन दिने प्रयास गरिरहेको छ। सर्फेसली हेर्छ भने माथिदेखिकै प्याटर्न हेर्दाखेरि हामीले के यसमा हेर्न सक्छौँ भने माथिबाट बजार एक लेभल तेज घट्यो, एउटा करेक्टिभ मुभ दियो, लामो समय लगाएर बजारले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल झरेको हुनाले बजारले यो जुन यतापट्टिको ठुलो फल थियो त्यसको इफेक्ट चाहिँ आउँछ भन्ने कुरा मैले बारम्बार सेयर गरेको कुरा मार्केटले भ्यालिड गरेको छ र बजार चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल झरिसकेको छ। तर बजारले जुन प्रिभियस लो छ 2608, यसलाई चाहिँ ब्रेक गर्नुभन्दा अगाडि मार्केटले चाहिँ एउटा माथितिर मुभ दिनुपर्ने चाहिँ मेरो एउटा आकलन र एउटा एनालाइसिस रहेको छ। यो एउटा लजिकल एनालाइसिस हो, म लजिक पनि सेयर गर्नेछु र एउटा माथितिरको मुभ पछि अनि बल्ल बजार चाहिँ कतातिर जान्छ त्यो हामी छलफल गर्नेछौँ। ओभरअलमा मार्केट स्ट्रक्चर बुलिस देखिएको छ। अगाडिको हाइलाई पार गरेर माथि हायर फर्मेसन गरेको हुनाले बजारले 2608लाई ब्रेक गर्दैन भन्ने कुरा पनि हामीले सान्दर्भिक रूपमा हेर्न सक्छौँ। जस्तै बजारले अगाडिको हाइलाई पार गरेर माथि गयो, हायर क्रिएट गर्यो र अहिले तल आइरहेको छ। जबसम्म यो लो ब्रेक हुँदैन तबसम्म मार्केटको पोटेन्सियल चाहिँ माथितिर पनि जान सक्छ भन्ने कुरा नकार्न मिल्दैन। तर यसमा हामीले याद राख्नुपर्ने कुरा चाहिँ के भने अहिले मार्केटमा विभिन्न कुराहरू, मार्केटमा जुन हिसाबले भल्युम ड्राई हुँदैछ र मार्केटमा चाहिँ अहिले जुन हिसाबको प्यानिकनेस क्रिएट भइरहेको छ, यसले गर्दाखेरि यो सपोर्ट चाहिँ होल्ड गर्छ भन्ने कुरा अथवा यो डिमान्ड लेभलले काम गर्छ भन्ने कुरा चाहिँ अलिकति त्यति लजिक हुँदैन। मिन्स बजारले यो डिमान्ड लेभललाई ब्रेक गर्न सक्ने, 2608को सपोर्टलाई ब्रेक गर्न सक्ने सम्भावना अत्याधिक धेरै देखिन्छ, जसले गर्दा बजारको जुन यो तेज घटाइ, त्यसपछि एउटा रिकभरी र स्लो मोसनको जुन घटाइ छ, यदि हामीले वेब काउन्ट गर्ने हो भने नि तेज एउटा चाहिँ ऱ्यापिड फलपछि एउटा बेस बनाएर फर्दर ड्रप हुन खोजेको रूपमा यसलाई चित्रण गर्न सकिन्छ। आवरली टाइम फ्रेमको डिटेल एनालाइसिस पछि म हजुरहरूलाई एउटा जानकारी गराउँछु। यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। एसएमसी को क्लास गर्नु भइसकेपछि हजुरहरूलाई के के कुरा बेनिफिट हुन्छ, मेजर पोइन्ट्सहरू चाहिँ मैले यहाँ स्क्रिनमा हाइलाइट गरेको छु, यो हजुरहरूले पढ्न सक्नुहुन्छ र यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा।
डेली टाइम फ्रेममा पनि जुन यो माथिकोबाट चाहिँ फल आएको छ, यो फल इम्पल्सिभ भएको हुनाले माथितिर गयो, यो एउटा करेक्टिभ मुभ मात्र रहन सक्ने र यसको इफेक्ट चाहिँ फेरि यहाँ देखिन सक्छ भन्ने कुरा चाहिँ यो भ्यालिड भएको छ र मार्केटले त्यही अनुसार काम गरिरहेको देखिन्छ। तर यसरी तल आउने क्रममा बजार चाहिँ एउटा क्रुसियल डिमान्ड जोनमा आइपुगेको हुनाले, सिग्निफिकेन्ट इफेक्टिभ डिमान्ड जोनमा आइपुगेको हुनाले यो लेभलबाट चाहिँ मार्केटले केही एउटा पुलब्याक जान सक्ने एजम्पसन चाहिँ गर्न सकिन्छ। अब आज कस्तो क्यान्डल बनेको छ भन्ने विषयमा हेरौँ। आज चाहिँ एउटा सानो बेरिस क्यान्डल बनाएको छ र हिजो जहाँबाट चाहिँ बजार तेज गर्दाखेरि जहाँबाट एउटा चाहिँ रिकभरी दिएको थियो, लगभग त्यहीभित्र चाहिँ बनेको छ। भन्नुको अर्थ हिजोको डिमान्ड लेभलभित्र नै आजको क्यान्डल चाहिँ बनेको छ। एक हिसाबमा यो इनसाइड बार क्यान्डल हो र हिजो चाहिँ तेज घटेको बजार केही फर्केको हुनाले यसमा अहिले यो लेभलमा चाहिँ केही न केही डिमान्ड क्रिएट हुन सक्ने पोसिबिलिटी चाहिँ रहेको कुरा हामी बुझ्न सक्छौँ। र अहिले बजार चाहिँ एउटा डिमान्ड लेभलमा रहेको हुनाले बजार चाहिँ केही माथितिर फर्किन सक्ने चान्सेसहरू पनि रहन सक्छ। र बजारले यो लेभललाई चाहिँ ब्रेक गर्छ कि के गर्ला भन्ने सन्दर्भमा चाहिँ माथि चाहिँ लामो समय साइडवेज बसेर बजार तल झरेको हुनाले एकाएक मार्केट चाहिँ तलतिर जान सक्ने पोटेन्सियल चाहिँ कम रहन सक्छ। मार्केटले जुन लेभललाई चाहिँ ब्रेक गरेर तल झरेको छ, त्यो लेभललाई पुनः एकचोटि चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना भएको हुनाले यदि यो लेभलमा चाहिँ बजार रिभर्स हुन्छ भनेर यदि हजुरहरू सेयर पर्चेस गर्नुभएको थियो र अहिले चाहिँ फस्नु भएको छ भने त्यसमा चाहिँ एक्जिट गर्ने एउटा मौका दिन्छ कि भन्ने हिसाबले एजम्पसन गर्न सकिन्छ। र यदि मार्केटले यो लेभलबाट चाहिँ फेरि तल आउने क्रममा अहिलेको यो लेभललाई ब्रेक गर्छ भने त्यसपछि चाहिँ बजारलाई हामीले हेर्ने भनेको 2500 वा त्योभन्दा तलको चाहिँ लेभल हुन आउँछ, जुन भनेको अलिकति तल नै हुन आउँछ र यसले चाहिँ बजारमा अत्याधिक ठुलो प्यानिक क्रिएट गर्ने चाहिँ देखिन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।